एउटा पोखराको माछापुच्छ्रे ब्याङ्ककै नामबाट प्रमुख प्रायोजकको रूपमा हामीले 22औं माछापुच्छ्रे ब्याङ्क पोखरा तथा कृतज्ञता रहेको छ। साइमेक्स इन्क जो BYD।
यो अत्यन्त महत्त्वपूर्ण कार्यक्रममा उपस्थित हुन पाउँदाखेरि, एउटा प्रमुख अतिथिको भूमिका निर्वाह गर्न पाउँदाखेरि मलाई धेरै खुसी लागिरहेको छ। हाम्रो विनोदजीले धेरै पटक उहाँको टिमसहित आएर यो सामाजिक विकास युवा तथा खेलकुद मन्त्रालयमा आएर आफ्ना योजनाहरू, प्रपोजलहरू धेरै हामीलाई बताइराख्नुहुन्थ्यो र उहाँले काम पनि, साँच्चीकै काम पनि उहाँको टिमले चाहिँ असाध्यै राम्रो कामहरू गरिरहेको हामीले पाएका पनि छौँ। र गण्डकी प्रदेश सरकारले यो गण्डकी टेनिस सङ्घलाई विगत वर्षहरूदेखि नै सहयोग र सपोर्ट गर्दै आइरहेको छ र आउँदा दिनहरूमा पनि यहाँहरूले राख्ने हरेक किसिमका कार्यक्रमहरूलाई प्रदेश सरकारको तर्फबाट पनि हामीले एउटा सपोर्ट गर्ने, सहयोग गर्ने प्रतिबद्धता पनि म जाहेर गर्न चाहन्छु। निश्चय पनि खेलकुदको क्षेत्र भनिसकेपछि पोखरा सबै हिसाबबाट, एउटा ब्युटीको हिसाबले, वेदरको हिसाबबाट अनि नेपालको एउटा सेन्टरको हिसाबबाट पनि हरेक हिसाबले चाहिँ यो एउटा खेलकुदको चाहिँ पनि राजधानी भन्न सक्ने सम्भावना बोकेको चाहिँ सहर हो। त्यसले गर्दाखेरि अत्यन्त रमणीय ठाउँ छ। हिमालको दृश्यावलोकन गर्न पाइन्छ, नदी नालाहरू, तालहरू सबै चाहिँ दृश्यावलोकन पनि गर्न पाइने र खेलमा पनि रमाउन पाउने खालको चाहिँ एउटा सेन्टरको रूपमा चाहिँ पोखरा रहेको छ। र अहिले यो रङ्गशाला, पोखरा रङ्गशाला पनि भौतिक पूर्वाधारको हिसाबबाट धेरै नै एउटा सुविधा सम्पन्न राम्रो बनेको छ। टेनिस को कुरा गरिरहनु पर्दाखेरि पनि अब विनोदजी लगायतको साथीहरूको अथक प्रयासबाट, लामो समयसम्मको प्रयासबाट उहाँहरूले धेरै राम्रो कामहरू गरिराख्नु भएको छ, जसले गर्दाखेरि खेलाडीहरू उत्पादन गर्नको लागि पनि खेलाडी, अब कोच, सबै खेललाई चाहिने सबै खालको चाहिँ जनशक्ति उत्पादन गर्नको लागि चाहिँ तपाईँहरूले चाहिँ धेरै महत्त्वपूर्ण योगदान दिनुभएको छ। एउटा सरकारले गर्ने काम तपाईँहरूले गरिराख्नु भएको छ, तपाईँहरूको टिमले गरिराख्नु भएको छ। त्यसकारण चाहिँ हामी सरकारको तर्फबाट पनि तपाईँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। अब पहिलाको जस्तो छैन, अहिले चाहिँ खेलकुदबाट आफ्नो करियर बनाउन सकिन्छ। स्वास्थ्यको लागि खेलकुद र राष्ट्रको लागि खेलकुद भनेर भनिन्छ। त्यसकारण चाहिँ आफ्नो स्वास्थ्य राम्रो गर्नको लागि र राष्ट्रकै एउटा नाम राख्नको लागि पनि खेलकुदको असाध्यै महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। र अहिले खेलकै माध्यमबाट पनि अघि पनि पूर्व वक्ता साथीहरूले पनि भनिसक्नु भएको छ, खेलकुदको माध्यमबाट आफ्नो करियर बनाएर देशको पनि नाम राख्न सक्ने स्थिति चाहिँ सिर्जना भइरहेको छ। यसले गर्दाखेरि भोलिको पिँढीहरूलाई पनि चाहिँ तपाईँहरूले जुन खालको बाटो देखाइराख्नु भएको छ त्यो एकदमै सराहनीय छ भन्ने मलाई लागेको छ। र यो आज चाहिँ यो दाता सम्मान कार्यक्रम पनि हो। अब जसले आफ्नो ठाउँबाट सहयोग र सपोर्ट गर्नुभएको छ, त्यसले गर्दाखेरि एउटा ग्रासरुटबाटै बच्चाहरूलाई चाहिँ अलि विपन्न, दलित खालका बच्चाहरूलाई पनि ल्याएर जो खेलसँग अलिकति लगाव छ, भविष्यमा चाहिँ राम्रो खेलाडी बन्न सक्ने खालको खेलाडीहरू ग्रास लेभलबाटै ल्याएर तपाईँहरूले चाहिँ त्यसलाई ट्रेन गरेर एउटा चाहिँ राष्ट्रिय खेलाडी बनाउन सक्ने हिसाबबाट तपाईँहरू राष्ट्रिय कोच बनाउन सक्ने हिसाबबाट तपाईँहरू लागिराख्नु भएको छ। अत्यन्तै यो सराहनीय कार्य हो, जुन राज्यले आफैले गर्नुपर्ने कामहरू तपाईँहरूले गरिराख्नु भएको छ। म चाहिँ एकदमै खुसी व्यक्त गर्न चाहन्छु र जो जसले चाहिँ यो कार्यक्रमलाई सपोर्ट गर्नुभएको छ।
उहाँहरूलाई पनि म प्रदेश सरकारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट तपाईँहरू सबैप्रति म आभार व्यक्त गर्न चाहन्छु। र आउँदा दिनहरूमा पनि सबै क्षेत्रबाट अब निजी क्षेत्र त्यस्तै गरेर चाहिँ सरकारको तर्फबाट पनि यो खेलकुदलाई, खेलकुदको क्षेत्रलाई सपोर्ट र सहयोग गरेर हामीहरू चाहिँ जोइन्टली चाहिँ हामी जानुपर्छ भन्ने मलाई लाग्छ र यसको भविष्य पनि धेरै राम्रो छ भन्ने कुरा पनि म यहाँनिर राख्न चाहन्छु। र अर्को कुरा, यो खेल भन्ने बित्तिकै एकदमै अनुशासन र संस्कार पनि यसले सँगसँगै दिएर हिँडेको हुन्छ। खेलकुदमा यो खेलाडी यो पार्टीको ऊ पार्टीको भन्ने पनि हुँदैन त्यहाँ, र यो जातको भन्ने कुराहरू पनि आउँदैन। त्यसकारण चाहिँ यो खेलकुद भन्ने बित्तिकै अनुशासन सिकाउँछ, एउटा संस्कार सिकाउँछ, एउटा भाइचाराको सम्बन्ध यसले चाहिँ विकास गरेको हुन्छ। यसले गर्दाखेरि चाहिँ खेलसँग अब यो पोखराको कुरा गरिरहँदाखेरि पोखरा एउटा पर्यटनको पनि राजधानी हो र यसले खेल र पर्यटन चाहिँ यसलाई एकदम अन्योन्याश्रित सम्बन्ध रहेको हुन्छ। यो खेलकुदको विकासबाट पर्यटनको पनि अटोमेटिकली विकास र यो प्रवर्धन भइरहेको पनि हुन्छ। त्यसकारण चाहिँ यो खेल एउटा चाहिँ पोखरा पर्यटनको राजधानी पनि भएको हिसाबले यसलाई खेलकुदको पनि राजधानीको रूपमा हामीले चाहिँ यसलाई विकास गर्न जरुरी छ भन्ने मलाई लाग्छ। यिनी कुराहरू राखेर यो आजको महत्त्वपूर्ण कार्यक्रमको पूर्ण सफलताको शुभकामना दिएर मेरो आफ्नो भनाइलाई चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
कुराहरू राख्न चाहन्छु। यो फोटो एउटा देखिराख्नु भएको छ, यो फोर्ब्स पत्रिकामा आएको एउटा यशस्वी जयसवाल भन्ने अहिले 23 वर्ष पुगेको छ। यो यही वर्ष फेब्रुअरीको फोटो हो, यो स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। यशस्वी जयसवाल यो उत्तर प्रदेशको एउटा टेनिस ग्राउन्डमा उसको बुवाले चाहिँ नि पानीपुरी बेचेर बस्ने, क्रिकेट सरी उत्तर प्रदेशको एउटा क्रिकेट ग्राउन्डमा छेउमा पानीपुरी बेचेर बस्ने र उसको 9 वर्षको बच्चा, यो 9 वर्ष हुँदाखेरि त्यो क्रिकेट ग्राउन्डमा म्याच हेर्न आउँदाखेरि साइडमा खेलिरहेको यो इन्डियाको टप कोच ज्वाला सिंह भन्नेले भेटेर उसलाई पिक गरेर उसको सम्पूर्ण जिम्मा लिएर चाहिँ नि अगाडि बढेको, उसलाई पढाउने, उसलाई खानपिन, कोचिङ सबै मेटेरियल दिएर गरेको। अहिले यो यशस्वी जयसवाल इन्डियन क्रिकेट टिमको ओपनिङ ब्याट्सम्यान, आइपिएलमा यसको रेट करोडौँमा। र यो पत्रिकामा यो फोर्ब्स भन्ने हजुर तपाईँ हामी सबैलाई थाहा छँदैछ, इन्टरनेसनल पत्रिका फोर्ब्स भन्ने, यो इन्डियाको 30 अन्डर 30, 30 वर्ष मुनिका 30 जना पावरफुल व्यक्तिहरूमा यो यशस्वी जयसवाल पनि परेको। यसमा इन्टरप्रेन्योरहरू छ, नयाँ स्टार्टअप बिजनेस गरेकाहरू पनि छन्, सामाजिक काम गरेकाहरू पनि छन्। 30 जना इन्डियाको 2024को 30 जना पावरफुल 30 वर्ष मुनिकाहरूमध्ये परेको। यो म यसरी सुरु गरेँ। अब यसलाई मैले कहाँ जोड्न खोजेको भने हामीले चाहिँ 3 वर्ष अगाडि, म छोटकरीमा कुरा राख्न चाहन्छु, 3 वर्ष अगाडि एउटा ग्रासरुट ट्यालेन्ट हन्ट भन्ने प्रोग्राम सुरु गरेका थियौँ। त्यसमा हामीले ऱ्यान्डमली यो अन्डर प्रिभिलेज बच्चाहरूलाई छानेर त्यो चाहिँ कार्यक्रम सुरु गरेको। त्यो एकदमै उत्साहजनक र एउटा प्रोडक्टिभ भयो। त्यो 30 जना बच्चाहरूमध्ये अहिले एउटा बच्चा त नेसनल गेम खेल्ने भइसक्यो, 13 वर्षको छ, अन्डर 16मा नम्बर 2लाई पनि हरायो। त्यसै गरेर 10 जना बच्चाहरू चाहिँ राम्रै प्लेयर र बाँकी 20 जना प्लेयरहरू जसरी एउटा रेस्टुरेन्टमा सेफ चाहिन्छ, वेटर चाहिन्छ, हजुरको चाहिने रिसेप्सनिस्ट चाहिन्छ, डिसवासर चाहिन्छ भने जस्तो टेनिस कोर्टलाई चाहिने ball boy, umpire, official, coach, knocking यो बाटोमा लगेको। र यो प्रोग्राम हामीले विगत 3 वर्षदेखि चलाइरहेको छौँ र यसलाई चाहिने सबभन्दा ठुलो ब्याकअप हाम्रो यो युवा खेलकुद मन्त्रालय, हाम्रो बिन्दु थापा सरकै सहयोगमा चाहिँ यो प्रोग्राम चलिरहेको छ। यो प्रोग्रामको लागि पनि म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। अब रह्यो आजको प्रोग्रामको बारेमा।
आजको प्रोग्राम हामीले चाहिँ यो विगतमा हामीले चाहिँ गर्दै आइरहेको अनुभवहरूले, त्योभन्दा विगतमा पनि हाम्रो लगभग 15 जना बच्चाहरू यो अर्गनाइज वेमा होइन कि एउटा घरेलु टाइपले चाहिँ यस्ता बच्चाहरू निस्किएका थिए। 8 जना हाम्रो बच्चाहरू त मालदिप्समा कोचको रूपमा गएका छन्। हाम्रो यहीँ पनि कतिपय कोचहरू राम्रो जीविकोपार्जन गर्न सफल भएका छन्। यो सबै अनुभवहरूले चाहिँ नि गर्दाखेरि अब हामीले एउटा नयाँ सोच राख्नुपर्छ, नेसनल प्लेयर उत्पादन गर्नुपर्छ भन्ने सोच हाम्रो लास्ट इयर यही माछापुच्छ्रे ब्याङ्क ओपन हुँदाखेरि हाम्रो उत्तम दाईसँग मैले सबभन्दा पहिला यो आइडिया फ्लोर गरेको थिएँ। उहाँले नै एकदमै यो राम्रो छ, अगाडि बढ्नुपर्छ भनेर उहाँले हौसला दिएर यो लास्ट इयर एउटा कन्सेप्ट निस्केको थियो। त्यसलाई हामीले विभिन्न चरणमा वर्कसपहरू गरेर यस्तो एक्सपर्टहरू चाहिँ ल्याएर कसरी गर्न सकिन्छ भनेर हामीले चाहिँ एउटा हाम्रो भीष्मजीको होटलमा एउटा कार्यक्रम गरेको थियौँ। त्यसमा चाहिँ एउटा राम्रो चाहिँ एउटा कार्यपत्र निस्कियो र त्यस अन्तर्गत रहेर हामीले त्यो अगाडि बढायौँ। र यो ट्यालेन्ट हन्ट ग्रो टेनिसको उद्देश्य नेसनल लेभलको 8 देखि 12 वर्षको बच्चाहरूलाई 8 वर्षसम्म निःशुल्क रूपमा उसको training, diet, dress, school, professional training गरेरै जाने भनेर हामीले चाहिँ 8 वर्षको उद्देश्य लिएर यो प्रोग्राम सुरु गरेको हो। र यसमा हजुरहरूलाई भिडियो मार्फत पनि र हाम्रो उपाध्यक्षज्यूले पनि जानकारी गराइसक्नुभयो। 50-60वटा सरकारी तथा आधारभूत स्कुलमा गएर त्यहाँको अलिकति स्पोर्ट्स अलिकतिमा अगाडि भएको बच्चाहरू दिनुहोस् भनेर कलेक्ट गरेर 306 जना बच्चाहरूलाई हामीले एन्थ्रोपोमेट्री थ्योरी एउटा चाहिँ यो हाम्रो गण्डकी विश्वविद्यालयको सोमनाथ लामाजी जो प्रोफेसर हुनुहुन्छ स्पोर्ट्स साइन्समा, उहाँले त्यो एन्थ्रोपोमेट्रीमा सहयोग गर्नुभयो। उहाँले चाहिँ यसको बोनको quality, muscle size, colour ब्लाइन्डनेसदेखि लिएर यो सबै टेस्ट उहाँले गरिदिनु भयो। त्यसै गरेर एउटा चाहिँ नि हाम्रो सिद्धार्थ ज्यूले चाहिँ नि यो बडीको स्ट्रेन्थ, हजुरको यो बोन क्यापासिटी, मसल क्यापासिटी, उसको leg power, hand power test गरेर एउटा, र अर्को हाम्रो यो टेक्निकल टिम जो चाहिँ हाम्रो अनुजोनले लिड गर्नुभएको छ र कुमार अधिकारी, शक्ति शर्मा, निरज लगायत हुनुहुन्छ। उहाँहरूले ट्यालेन्ट हेरेर 306 जनाबाट हामीले 40 जना र यो प्रोग्राम हामीले गत असारको बिदाको टाइममा 15 दिन लगाएर गरेको थियौँ। 40 जना बच्चाहरू सेलेक्ट गरेर तिनीहरूलाई हामीले ट्रेनिङ सुरु गऱ्यौँ र त्यो ट्रेनिङ सुरु गरेपछि अब त्यसपछि 40 जना किन लिएको भने हामीलाई चाहिँ हाम्रो टार्गेट 10 जना थियो, तर यसमा चाहिँ एकदम उत्साहजनक यो कार्यक्रम राम्रो भएकोले हजुरले त्यो बोर्डमा नि देख्न सक्नुहुन्छ। हामी 10 जना गर्ने भनेर यसमा इन्ट्रेस्टेड धेरै नै व्यक्तित्वहरू हुनुहुन्थ्यो, 10 जना गर्ने भनेरै बसिरहेको थियो। तर अन्तिममा एउटा चाहिँ नि यस्तो कम्पनी आइदियो कि उसलाई छुटाउनै नसक्ने, हामीले हारै नसक्ने गरेर आइदिनु भयो भाटभटेनी। त्यसले गर्दाखेरि 11 जनाको चाहिँ यो अहिले विद्यार्थीहरूलाई स्पोन्सर हुने भएको छ। र अहिले अब हामी 40 जनाबाट हामीले बिस्तारै क्रमशः 3-3 महिनामा फिल्टर गर्दै जाने भन्ने उद्देश्यले गरेको छौँ। र त्यो अन्तर्गत चाहिँ अब हामीले त्यो पहिला चाहिँ स्ट्रेन्थहरू, स्ट्यामिनाहरू भयो, अब चाहिँ हामीले त्यो 40 जना छानेकोहरूबाट उनीहरूको डिसिप्लिन, एटिच्युड, त्यो गेमप्रतिको हङ्गरनेस, साथीभाइहरूमा घुलमिल हुने पावर, उसको पिकअप, ट्यालेन्ट पावर, सिकाएको कति क्याचअप गर्न सक्छ त्यो पावर र अनि कमिटमेन्ट, यो अहिले उहाँहरू त्यो बच्चाहरूको हेरिरहेछौँ हामीले। त्यो अन्तर्गत 40 जनाबाट 10 जना घटेर अहिले 30 जना आइसक्यो। यो अर्को हामी यो चैतसम्म यो प्रक्रिया प्रयोग गरेर हामीले चाहिँ नि यो कार्यक्रम गर्दैछौँ। र मैले भन्नुपर्दाखेरि अब वास्तवमा यो एउटा एम्बिसियसै प्रोग्राम थियो र जहाँसम्म लाग्छ नेपालको सन्दर्भमा पनि यो नयाँ नौलो कार्यक्रम थियो। र हामीले चाहिँ नि एउटा होइन एउटा दृढ इच्छा शक्तिले हाम्रो टिम यो गण्डकी प्रदेश टेनिस सङ्घको दृढ इच्छा शक्तिले ल यो गर्ने भनेर अगाडि बढ्दै जाँदाखेरि हामीलाई चाहिँ नि जुन तवरबाट हामीलाई एउटा सपोर्ट 11 जना डोनरहरूले सपोर्ट गर्नुभएको छ, म उहाँहरूलाई हृदयदेखि नै म आभार व्यक्त गर्न चाहन्छु। र यसमा एउटा रमाइलो कुरा के छ भने हजुरको यसमा चाहिँ नि 9जना त व्यक्ति तथा कम्पनीहरू छन् भने एउटा ग्रुप डक्टरहरूको 4जना डक्टरहरूको ग्रुपले एकजना स्टुडेन्टलाई र त्योभन्दा पनि रमाइलो चाहिँ नि 7जना कोचहरू जो यो कोचिङ गरेरै आफ्नो पेसा बनाएरै अगाडि बढिरहेको छ। 7जना कोचहरूले पनि होइन, हामी यहीबाट हामीले चाहिँ नि एउटा आफ्नो लिभिङ भइरहेछ भने हामीले पनि एउटा बच्चा गर्नुपर्छ भनेर 7जना कोचहरू मिलेर पनि एउटा बच्चालाई स्पोन्सर गरिदिनु भयो। यो चाहिँ हामीलाई एउटा ठुलो हौसला र प्रेरणाको स्रोत बनेको छ। म उहाँहरूलाई पनि हार्दिक आभार गर्दछु। र यस प्रकार हामीले चाहिँ एउटा नेपालमा तपाईँहरूको यो हाम्रो दृढ इच्छा शक्तिलाई तपाईँहरूले चाहिँ एउटा सपोर्ट गरेर यो कार्यक्रम चाहिँ सफल बनाउन गइरहेछौँ। हामी एकदम शुद्ध मनले यो कार्यक्रम गर्न गइरहेछौँ। आशा छ हामीले यो कार्यक्रमलाई हाम्रो मन वचन कर्मले एकदमै लागेर भिडेर यो चाहिँ सफल बनाउँछौँ भन्ने छौँ। र यसमा हजुरहरू उपस्थित सम्पूर्णको शुभकामना पनि हामीले अपेक्षा गरेका छौँ। र अब हामीले विगतमा केही कुराहरू एकदमै राम्रो तरिकाले सम्पन्न गरेका छौँ। र जस्तै हामीले कोर्ट बनाउने कुरा, जग्गा रङ्गशालाले दियो, कोर्ट हामी आफै आफैले नै बनायौँ। टेनिस प्रेमीहरूको चन्दाबाट नै हामीले त्यो बनाउन सफल भयौँ। र 7वटा कोर्ट, 3टा प्याराफिट, हजुरको 2टा अफिस बिल्डिङ, यो चाहिँ नि हाम्रो एउटा गर्वकै कुरा भएको छ भने विगत 22 वर्षदेखि टुर्नामेन्ट कन्टिन्युस नेपालमा भएको सायद बिरलै होला, त्यो टुर्नामेन्ट गर्न सफल भएको छौँ भने आइटिएफबाट मान्यता प्राप्त J30 tournament पनि गरिरहेका छौँ। यसरी हामीले चाहिँ नि एक माथि अर्को एउटा माइलस्टोन थप्दै गइरहेकोमा यो पनि एउटा अर्को माइलस्टोन हुन्छ भन्ने मैले आशा लिएको छु। र सम्पूर्णलाई म यो सहयोगीदाता उपस्थित सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। र अर्को एउटा चाहिँ मैले यो फ्लोरमा मलाई भन्दै मलाई यतिको फ्लोर मैले अर्को पाउँदैन जस्तो लागिरहेछ। हामी निरन्तर यो टेनिस विकासमा लागिरहेका छौँ र हामी कतिपय ठाउँहरू घुम्यौँ, त्यहाँको वेदर, त्यहाँको सेक्युरिटी सबै हेर्दाखेरि पोखराको नेचुरल ब्युटी, वेदर, यो सबै हिसाबले एउटा पोखरा चाहिँ नि टेनिसमा जसरी प्याराग्लाइडिङले चाहिँ एउटा फड्को मारेको छ पोखरामा, त्यसरी नै हामी पूर्ण विश्वास छौँ यो टेनिस पनि जति पनि विदेशीहरू आएछन् उनीहरू चाहिँ जे होस् उनीहरू चाहिँ एकदमै सक भएरै गएका छन् र फेरि आउँछु भनेरै गइरहेछ। र यसरी चाहिँ कार्यक्रमहरू सुरु गर्दाखेरि अर्को एउटा कार्यक्रम हामीले सोचमा ल्याएका छौँ। त्यो मैले किन फ्लोर गर्न चाहेको भने आगामी दिनहरूमा तपाईँहरूको यो फिडब्याक पनि पाउन सक्छु भनेर एउटा चाहिँ यो पोखराको टेनिसलाई अर्को नेक्स्ट लेभलमा लैजानको लागि संसारभर रहेका नेपाली टेनिस प्लेयरहरूलाई एउटै मञ्चमा ल्याउनको लागि इन्टरनेसनल नेपालिज टेनिस फोरम जसरी नेपालीहरूलाई एउटा एनआरएन मार्फत सङ्गठित गरेका छन्, त्यसै गरेर संसारभरि रहेका नेपाली टेनिस प्लेयरहरूलाई एउटै चाहिँ मञ्चमा ल्याउने कोसिस गरिरहेका छौँ। त्यो बारेमा हामीले कार्यपत्रहरू बनाउने क्रममा छौँ। हजुरहरूका पनि म कुनै न कुनै माध्यमबाट म पुर्याउँछु र नेपालभरि संसारभरि रहेका आफ्ना टेनिस प्लेयर साथीहरूलाई यसमा आबद्ध हुनलाई कसरी अगाडि बढ्ने, के गरेर अगाडि बढ्ने, त्यो आबद्ध हुनलाई सहयोग गरिदिनु हुन र सबैजनालाई यसको एम्बेसडर भइदिनु हुन पनि म आग्रह गर्दै पुनः एकपटक हाम्रो यस कार्यक्रमको आफ्नो व्यस्तताका बावजुद पनि आफ्नो समय दिएर यस कार्यक्रमको शोभा बढाइदिनु भएकोमा आदरणीय बिन्दु दाईलाई म हार्दिक आभार व्यक्त गर्दछु। त्यसै गरेर भर्खरै पाल्नुभएका पृथ्वीपतिज्यूलाई पनि म हार्दिक आभार व्यक्त गर्दछु। त्यसै गरेर सम्पूर्ण दाताहरू र उपस्थित आदरणीय दाजुभाइ, मेरो अब यो त पारिवारिक सेकेन्ड फ्यामिली जस्तै भएको छ, सम्पूर्णलाई आभार व्यक्त म बिदा चाहन्छु। धन्यवाद।
उहाँले भन्नुभयो गण्डकी प्रदेशका सबले नै आफ्नो कुरो राख्नुभयो, तपाईँले किन काठमाडौँबाट राख्नुहुन्न, त्यसले पनि मलाई छुयो। र सर्वप्रथम त हम्बल अपोलोजी, अलिक म ढिलो भएँ, त्यसले गर्दा म क्षमा प्रार्थी छु। यहाँ मेला जस्तो लागिरहेको थियो, बाटोघाटो अलिकति हामीले ठिमाउनु सकेन, त्यही माथि पार्किङ गर्नेले पनि पार्किङ गर्नु दिएन, त्यहीँ 15-20 मिनट मेरो खाइयो। त्यसले गर्दा हुन त ढिलोको एक्सक्युज छैन, म आधी घन्टा अगाडि नै आउनुपर्ने थियो, तर खेल अलिकति लामो भयो, 4 बजीसम्म हामी त्यहीँ नै थिएँ। एनिवेज, त्यसलाई थाती राखौँ। आजका यस कार्यक्रमका चिफ गेस्ट मन्त्रीज्यू आफ्नो व्यस्त समय भएर पनि उहाँले समय लिएर आउनुभयो। साँच्ची नै यसले यो प्रमाण गर्छ कि उहाँ पनि एउटा खेल प्रेमी हुनुहुन्छ भनेर। र डायसमा बसेका सबै महानुभावहरू र अगाडि फ्लोरमा बसेका स्पेसली मेरा मित्र जज साहबहरू, र म के भन्न चाहन्छु जितेन्द्र भाइलाई भने, adversity builds character. Adversity is the mother of invention. होइन, जसले दुःख दिएको छैन, जसले कम्फर्ट जोनबाट बाहिर गएको छैन, उसले केही गर्नु सक्दैन। म पनि त्यसरी नै हुर्किएको हो। I won't say I come from a broken home, but I come from a very difficult home, from a very difficult family. That I used to think that was a disadvantage for me. At times I used to think it was a curse. Many of us think that being poor is a curse. Being poor is a disadvantage. But you check the lives of all successful people, they were sometime in their lives very, very poor. So, poor is not a disadvantage. If you take it positively, it is an advantage to grow, to flourish, and to expand your horizon. त्यसले गर्दा आजभन्दा एक वर्ष अगाडि हाम्रो विनोदजीले यो प्रपोजल लिएर आएको थियो म कहाँ। जहिले पनि उहाँ म कहीँ आउँछ। अन्त मलाई थाहा भइहाल्छ उहाँ घन्टी बजेपछि चाहिँ उहाँमाथि एउटा खुबी छ, उहाँको एउटा प्रस्तुति राम्रो छ, प्रेजेन्टेसन राम्रो छ, उहाँले मिलाएर कुरा गर्छ, नाइ भन्नै मन पर्दैन। अन्त कोही बेला म सोध्छु पनि आफूलाई, I ask myself, why me? किन म, किन यहाँ अरू पनि छ, मभन्दा धनाढ्यहरू छ, थुप्रो छ, काठमाडौँ यहीँ छ। अन्त एउटा सानो एपिसोड तपाईँलाई सेयर गर्न चाहन्छु। एकचोटि मलाई ठुलो ट्रेजेडी भएको थियो मेरो फ्यामिलीमा। म भन्दिनँ के ट्रेजेडी, किन सबैलाई सबै, you don't say all your sad stories to everyone, specially on this happy occasion, happy moment. अन्त म एकदम 2-4 वर्ष दुखित भएर बस्थेँ। एक दिन मेरो एउटा क्रिस्चियन साथी आयो। अन्त उसले भन्यो, तिमी त जहिले पनि म दुःखी देख्छु, के भयो? मैले उसलाई त आफ्नो कथा भने, 1:1 त भन्नु सजिलो हुन्छ, मासमा भन्नु मिल्दैन। मैले भने, अन्त उसले भने, ठिक छ, तिमीलाई एउटा कुरा भन्छु, तिमीलाई थाहा छ लर्डले किन जिजसलाई क्रस बोक्नु उसलाई चुज गर्यो? त्यति बेला उहाँभन्दा बलियो बलियो मान्छेहरू थियो, तगडा तगडा मान्छे। जिजस क्राइस्ट त के थियो, ब्याग अफ बोन्स, हड्डी छाला खालि थियो, तर पनि उहाँलाई चुज गर्यो। मैले मलाई थाहा छैन किन चुज गर्यो, त्यो भगवान्को इच्छा हो जसलाई चुज होइन। किन भगवान्लाई थाहा थियो अरे कि खालि जिजसमा त्यो तागत र क्यारेक्टर थियो अरे त्यो क्रस बोक्ने, अरूमा थिएन अरे। त्यसले गर्दा जब हामी नराम्रो नराम्रो घडीबाट, ट्रेजेडीबाट जान्छ, हामी चिन्तित र दुखित हुनु पर्दैन। भगवान्ले हामीलाई नै रोजेको हो, किनकि हामीमै त्यो तागत र शक्ति छ त्यो दुःखलाई पार गर्ने, त्यो लिने, अरूलाई त्यो दुःख दिनु उहाँहरू बौलाउँछ। त्यसले गर्दा जब जब हामीलाई दुःख हुन्छ, जब जब हामी पीडामा हुन्छ, हामी पीडित हुनु पर्दैन, किनकि सबै कुरो कम्फर्ट जोनभन्दा बाहिर नै पाउने हो हामीले। त्यसले गर्दा एक थुकी सुकी सय थुकी नदी भन्छ नि, किनभने हामीले खालि टेनिसलाई सहयोग गरेको छैन, हामीले गुम्बा, मन्दिर, हामीले हाम्रो डाक्टर भगवान कोइरालाको कार्यक्रम डाक्टर साहबले भन्नुभयो युकेजी यस्तो छ, ल सर म गरिहाल्छु, थुप्रो दिएँ हामीले उहाँलाई, न त्यो भन्नु भने मैले उहाँलाई थुप्रो दिएँ, झन्डै 65 लाख दिएँ मैले। त्यो एउटा सानो मान्छेले 65 लाख एक शब्दमा टेनिस कोर्टमै दिएको मैले, उहाँले टेनिस कोर्टमा कुरा गर्नुभयो, मैले दिएँ। तर गण्डकी प्रदेशको चाहिँ राम्रो के लाग्छ भने हामीले सहयोग गऱ्यो भने काहीँ न काहीँ उहाँले देखाउँछ तपाईँले सहयोग गर्यो भनेको। मैले 50वटालाई दिएको छु, अहिलेसम्म काहीँ देख्दिनँ कहाँ युके लामले सहयोग गरेको छ भन्ने। तर गण्डकी प्रदेशमा चाहिँ मैले उहाँलाई भनेको थिएँ यो चाहिँदैन मलाई, किनकि तपाईँले सहयोग गर्यो भने नसम्झिनु रे, सहयोग पायो भने नबिर्सिनु रे।
र मलाई सम्झिनु छैन मैले सहयोग गरेँ, because what goes around comes around. किन तपाईँले राम्रो काम गर्नुभयो भने त्यो राम्रो कुरो तपाईँले नै पहिला पाउनुहुन्छ, होइन त? The one who gives is the one, the hand that gives is the hand that gathers भन्छ नि। जुन हातले दिन्छ त्यो हातले सोर्नु पाउँछ, होइन? म एउटा शिक्षक हो, म पनि जितेन्द्र भाइकै कथा भन्छु, short and sweet. I'll just take say 1 minute and I'll leave, but I'll say it in English. I came to Kathmandu some 37 years ago with my newly married wife. I took the bus service because I couldn't travel by plane. And then I landed in the same bus stop, Gangabu, at 8 o'clock. And as I got down, I rushed up to take my tanka because he was about to drop that tanka from up. So this was my position, and I just sat there for 3 hours wondering where I should go. And I checked my pocket, I had just 1,300 rupees in my pocket. I never panicked because from the very childhood I knew if you want to succeed in life, you have to face hardships. So I knew if I can overcome this, I'll become a different person. So to all of you, a big life lesson. Never get scared with adversities. Face it, because there's always a light at the end of the tunnel. When I had nothing, I said, at least I'm alive. I said to myself, at least I'm born a human. If God was unkind to me, He would not send me, or He would not make me a human. It took us 17.5 billion years to evolve. And how can I say just because I do not have enough money doesn't mean I'm a worthless man? I never give up trying. I never gave up reading. Still, I tell my boys, at least in a day you read 20 pages. Knowledge is supreme. So त्यसले गर्दा म हाम्रो विनोदजीलाई एकदमै एकदमै हृदयबाट उहाँलाई धन्यवाद दिन चाहन्छु कि यी 11जना नानीहरूलाई हामी खालि टेनिस प्लेयर बनाउने होइन, एउटा असल ह्युमन बिङ पनि बनाउने। किनभने कति दाजुभाइले साथीभाइले यो सोच्ला 11जना भए के होला, यहाँ त लाखौँ लाखौँ गरिब छ, त्यो 11जनाले what difference is going to make? त्यसै गरी एक दिन एउटा बुढाले समुद्रको तटमा स्टार फिसलाई समात्दै समुद्रमा फ्याँक्दै थियो अरे। एक दिन एउटा नानी आएछ, देखेछ अरे त्यो एक्ट, सोधेछ अरे के गर्नुभएको तपाईँले यो माछालाई भने स्टार फिस, किन usually star fish die in the shores on the beach because the waves they bring it and they just die there, thousands and thousands. उसले भन्छ यो माछालाई पानीमा हालेर यसलाई नयाँ ज्यान दिएको भन्छ। अनि नानीले प्रश्न गरेछ, हेर त यो बिच हजार हजार किलोमिटर छ, लाख लाख माछा छालले ल्याएर यहाँ मार्छ, तपाईँले एक दुईवटा माछा फ्यालेर के डिफरेन्स हुन्छ भनेछ। त्यो मान्छेले, बुढाले त्यो नानीलाई हेर्दै गरेर त्यो अर्को माछा टिपेर उहाँले फ्याल्दै गर्दा भनेछ अरे, एटलिस्ट यस माछाको जिन्दगीमा त परिवर्तन ल्याउँछ नि। त्यसले गर्दा हामी पेसिमिस्ट हुनु पर्दैन। Rome was not built in a day. एक दिनमा केही चिज बन्दैन, खिचडी त बन्दैन, समय लाग्छ भने त। उहाँले जुन गर्नुभएको छ एटलिस्ट 11जना नानीको जिन्दगीमा त परिवर्तन ल्याउँछ नि। र यो 11जना नानीले त फेरि यो स्टोरीलाई त जस्तो आज हाम्रो जितेन्द्रले एउटा कथा भन्दा म मार्मिक भएँ, म भन्नेवाला थिएन, आज बोल्नेवाला थिएन, तर मलाई एकदम छुयो। जितेन्द्र भाइले यति मार्मिक कुरा गर्यो होइन, मेरो पनि त मार्मिक छन्, सबैको छ मार्मिक, भन्नु नचाहने त्यो आफ्नो ठाउँमा छ, तर सबको छ। किनकि you get inspired because of your own story, you don't really get inspired by other story, and you become more inspired when you have lived those hard experiences in life. And only hard and good experiences will influence you to reach greater heights in life. So त्यसले गर्दा म साथीभाइलाई यो पनि भन्छु, तपाईँकोमा धन छ भने धनले सघाउनुहोस्, तपाईँको ज्ञान बुद्धि छ भने बुद्धिले सघाउनुहोस्।
तपाईँको केही छैन, बुद्धि पनि छैन, धन पनि छैन, एटलिस्ट ताली मारेर त एन्करेज गर्नुहोस्।
सर्वप्रथम आज यो यस्तो कार्यक्रममा आइराख्दा चाहिँ म आफ्नो बुवालाई सम्झिन्छु र उहाँले जुन हामीलाई एउटा चाहिँ संस्कार कल्चर जुन दिनुभयो त्यसको बावजुदमा आज हजुरहरू माझमा बसेर चाहिँ यस्तो यस्तो कार्यहरूमा सहभागी हुन पाउँछु। म उहाँलाई एकदम सम्झाउन चाहन्छु स्वर्गीय सूर्यबहादुर केसीजीले। हामी परिवार चाहे फुटबलको विषयमा, फुटबल एकाडेमीको विषयमा होस्, गल्फको होस्, चाहे स्क्वासको होस्, सबैमा आबद्ध छौँ भन्न पनि चाहन्छु। कारण किन भनेपछि समाजमा हामी जन्मेर आइसकेपछि हामी समाजसँग जोडिन चाहिँ एकदम आवश्यकता छ भन्ने चाहिँ हाम्रो मूल मान्यता हो भन्ने भन्न चाहन्छु। यसै गरेर मलाई याद छ विनोद दाई, प्रीति र लोक दाई चाहिँ आएर यो प्रोग्रामको विषयमा चाहिँ ब्रिफ गर्ने बेला मलाई अत्यन्त त्यो एउटा भित्रैबाट एउटा चाहिँ ऊर्जा आएर हामी कसरी यसमा चाहिँ सहभागी हुनुपर्छ भन्ने कुरा चाहिँ मलाई पहिले नै लागिरहेको थियो। खास गरेर अघि पनि कुरा निस्किसक्यो कि आजको डेटमा जुन हाम्रो देशमा रोजगारीको कमी छ भन्ने छ, टेनिसमै यति ठुलो स्कोप रहेछ भन्ने उदाहरण त मैले हाम्रो यहाँ कुमार, निरज, हाम्रो चाहिँ अनिल लगायत 7जना त यहीँ प्लेयर हुनुहुन्छ, प्रदीप भाइ हुनुहुन्छ होइन। यो चाहिँ ठुलो स्कोप छ। त्यो स्कोपलाई मिट गर्नलाई पनि यो जुन यो प्रोग्राम चलिरहेको छ, जुन साइन्टिफिक वेमा हरेक कुराहरूको नापजाप गरेर उहाँले यति क्लियर तरिकाले अगाडि बढाइराख्नु भएको छ, यसले अवश्य नै जुन म्यागजिन अहिले फरवर्डमा देखाउनुभयो, भविष्यमा यो सम्भावना यहाँ पनि छ भन्ने कुरा विनोद दाईले त्यो कुरालाई एकदम जोड दिनुभएको कुरामा म उहाँलाई एकदम एप्रिसिएट गर्न चाहन्छु। र उहाँले जुन निरन्तर आज 22 वर्ष 24 वर्षसम्म चाहिँ म त पर्स्याङमा टेनिस त्यति त खेल्थेन, तर भाइ रोशन चाहिँ खेल्थ्यो, उसँग गएर दाईसँग त्यहाँ हामी यसरी ग्रो भएको छौँ कि यहाँ चाहिँ दोर्जे दाई हुनुहुन्छ, राजु दाई हुनुहुन्छ, लोक दाई हुनुहुन्छ। म त जहिले पनि त्यो गेमहरूमा रोशन नभए पनि म चाहिँ पुगेर फाइनलमा एकछिन भए पनि बसेर चाहिँ जहिले पनि पुगिरहेको छु, जहिले पनि पुग्ने छु भन्ने भन्न चाहन्छु। र मेरो ज्वाइँ भीष्म पौडेलज्यू, उहाँ पनि रिसेन्टली खेलेर पनि प्लेयर बन्नुभयो। अब हामीले अस्ति मात्रै रोशनले हाम्रो ओपनिङको बेलामा भनेको थियो कि हामी 4वटा हस्पिटल भन्दा 2-3वटा स्पोर्ट्समा हामीले चाहिँ लगानी या केही सपोर्ट गर्न सक्यो भने मान्छेहरू हामी हेल्दी हुँदै जान्छौँ भन्ने उदाहरण चाहिँ हाम्रो सिनियर दाईहरू यहीँ अगाडि नै हुनुहुन्छ, उहाँलाई देख्दा अति नै खुसी लागेको हुन्छ हामीलाई चाहिँ। त्यसै भएर यो हामीले गर्ने त दाईहरूले गर्नुभएको मेहनतमा त ठुलो कुरा केही पनि होइन। आउने दिनहरूमा पनि हामी परिवार जहिले पनि उहाँहरूसँग नजिक भएर चाहिँ काम गर्नेछौँ भन्ने प्रतिबद्धता दिँदै र अन्य समाजमा हुनुभएको सबैले हामीले एक आपसलाई सपोर्ट गरेर अगाडि बढ्दै समाजको चाहिँ उन्नति गर्नुपर्छ भन्ने भनाइराख्दै आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
सबभन्दा पहिला मलाई एक दुईवटा कुरा चाहिँ सेयर गर्न मन लागेको छ। अब यो टुर्नामेन्टको माहौल पनि छ, प्लस अब यो ग्रो टेनिसको यो जुन एप्रिसिएसन प्रोग्राममा चाहिँ मलाई चाहिँ कोचेसहरूकोबाट चाहिँ दुई शब्द भन्ने मौका दिनुभएकोमा धन्यवाद दिन चाहन्छु। म टेनिस पोखरामा जहिले पनि आउँदाखेरि सम्झिने भनेको चाहिँ म पर्स्याङमा खेल्दाखेरि विनोद दाई, अब बुद्धि दाई, अनि अनिल दाई, अनि त्यसपछि हाम्रो चाहिँ समीर दाईलाई सम्झिन्छु, किनभने उहाँहरूलाई देखेर चाहिँ पोखरा आउँदाखेरि त्यो सम्झना चाहिँ मलाई झलझलको हुन्छ जहिले पनि, अनि उहाँहरूलाई सम्झिने चाहेँ पनि। अब पोखराको अर्को कुरा गर्दाखेरि चाहिँ यो प्रोग्राम चाहिँ किन चाहिँ मलाई चाहिँ निकै राम्रो लागेको छ भने म पनि त्यही माहौलबाट आएको। अब भनौँ मैले टेनिस सुरु गर्दाखेरि चाहिँ म एज अ बल बोय सुरु गरेँ। अब म यो प्रोग्राम चाहिँ म आफूसँग पनि अलिकति एट्याच छ जस्तो मलाई लाग्छ, किनभने म सानो हुँदाखेरि त्रिपेश्वरमा जन्मथलो भयो मेरो, अनि त्यहाँ चाहिँ रङ्गशालासँगै थियो, अनि त्यहाँ चाहिँ बल टिप्दै गएर चाहिँ तपाईँको चाहिँ ए ल दाईहरू पनि हुनुहुन्थ्यो त्यहाँ, हाम्रो टोलकै दाईहरू श्रीराम थापा मगर जो अहिले हामी माझ हुनुहुन्न, उहाँलाई सम्झिन चाहेँ मैले, उहाँको ठुलो गुण छ आज यहाँसम्म आइपुग्नुमा मेरो। अनि राजेश दाई हुनुहुन्छ, त्यहाँको दाईहरूले त्यहाँ टेनिस जाँदाखेरि चाहिँ म आफूलाई पनि जानु मन लाग्यो र बल टिप्दै गएर चाहिँ बिस्तारै आफ्नो गेमहरू इम्प्रुभ गएर चाहिँ आज चाहिँ भनौँ न यो तपाईँहरूको माझमा यसरी बोल्न सक्ने भएको चाहिँ यही टेनिसले हो। र यो गुण चाहिँ टेनिसले दिएको हो। र यो प्रोग्राममा जुन बच्चाहरूलाई अब समेटिएको छ, त्यो बच्चाहरू चाहिँ मेरो जस्तै ब्याकग्राउन्डको हो भनेर चाहिँ मलाई चाहिँ लाग्छ। र पछि चाहिँ त्यो बच्चाहरूले केही न केही गरेर चाहिँ सबैजना मान्छे भयङ्कर नम्बर वानै हुन्छ भन्ने छैन, तर कसैले चाहिँ कोचिङ गरेर भए पनि अथवा मार्करै गरेर भए पनि आफ्नो भोलि परिवारलाई पाल्न सक्यो, आफ्नो आर्थिक स्थिति राम्रो बनाउन सक्यो, एउटा ठाउँबाट चाहिँ अर्को ठाउँमा अलिकति भए पनि व्यवस्थित गरेर बस्न सक्यो भने त्यो नै उपलब्धि हो जस्तो मलाई लाग्छ। अनि पोखराको अर्को कुरा गर्दाखेरि चाहिँ पोखरामा अब भनौँ न पोखराले मलाई दिएको कुरामा चाहिँ श्रीराम थापा मगरले जुन मलाई चाहिँ मैले त्यस्तो धेरै कोचिङ अहिले जुन प्रोग्राम जस्तो गरेर त मैले पाइनँ, तर श्रीराम दाईले मलाई 2 महिना चाहिँ खेलाइदिनु भएको थियो सित्तैमा। त्यो बेला मसँग त पैसा थिएन, अनि उहाँले चाहिँ मलाई चाहिँ ल 25 रुपियाँ लिएर आए, तर म चाहिँ चौचौबाजी खेलाउँ भन्नुहुन्थ्यो। त्यो प्रोग्राम त्यो खेल्दाखेरि चाहिँ त्यो 2 महिना खेलेपछि चाहिँ मैले चाहिँ त्यो बेलामा प्रवीण दयानन्द, त्यो बेलामा धेरै राम्रो प्लेयर थियो क्या हामीभन्दा, उसलाई चाहिँ जितेको थिएँ मैले फाइनलमा। भनेपछि ट्रेनिङको इम्पोर्टेन्स चाहिँ त्यस्तो हुन्छ, त्यही भएर चाहिँ ट्रेनिङ कन्टिन्यू पायो भने त झन् माथि जान्छ भन्ने चाहिँ मैले विश्वास लिएको छु। यसमा एउटा कुरा चाहिँ अर्को जोड्न के चाहेँ भने जस्तो पोखरामा चाहिँ भनौँ न पोखराले धेरै राम्रो राम्रो प्लेयर्सहरू जन्माएको छ, त्यसमा चाहिँ कुमार अधिकारी जो चाहिँ नम्बर 1 निकै समय लामो समयसम्म भयो, ऊ पनि म जस्तो गरेर टेनिस खेलेर चाहिँ सुरु गरेको हो। निकै राम्रो लेभलमा उसले खेल्यो, मालदिव जस्तो ठाउँमा गएर उसले कोचिङ पनि गर्यो, त्यहाँबाट विभिन्न अन्तर्राष्ट्रिय राष्ट्रिय स्तरको टुर्नामेन्टहरूमा चाहिँ उसले चाहिँ आफूलाई चाहिँ रिप्रेजेन्ट गर्यो। त्यो चाहिँ निकै गौरवको कुरा हो। र कुमार अधिकारी चाहिँ मैले निकै मेरो चाहिँ आत्मीय साथीको रूपमा पनि पाएँ यही टेनिसमा चाहिँ। त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अर्को प्रदीप खड्का जुन अहिले चाहिँ उसले चाहिँ टेनिसमा चाहिँ निकै राम्रो गरिरहेको छ भनेपछि अभिषेक बास्तोला भनौँ न, पहिला हाम्रो दाईहरू हाम्रो अनुजन दाईहरू नै हामीले पहिला देखेको टेनिस खेल्दाखेरि चाहिँ उहाँहरूलाई देखेर हुर्केको दाईहरू हो। भनेपछि टेनिस चाहिँ तपाईँको चाहिँ नेपालमा चाहिँ टेनिस प्लेयर उत्पादन गर्ने हबको रूपमा चाहिँ मैले लिन्छु। साथै यसमा अझै तपाईँको चाहिँ यो प्रोग्राम साइन्टिफिक तरिकाले गयो भने चाहिँ अझै धेरै मात्रामा टेनिस खेलाडीहरू डेभलप हुन्छ भनेर चाहिँ मैले आशा लिएको छु। साथसाथै विगतमा जसले चाहिँ टेनिसलाई चाहिँ योगदान दिएका छ कुमार अधिकारी, प्रदीप खड्का, अभिषेक बास्तोलाको पनि उच्च मूल्याङ्कन गर्दै उनीहरूलाई पनि उनीहरूको खेलेको कदर गर्दै र अब आउने भविष्यको लागि पनि शुभकामना दिँदै म यो ग्रो टेनिस ट्यालेन्ट हन्टलाई चाहिँ शुभकामना दिन चाहन्छु। Gandaki province tennis association, Kaski district tennis एसोसिएसनलाई पनि धन्यवाद दिन चाहन्छु।
हुनुहुन्छ।
गण्डकी प्रदेश टेनिस सङ्घ गठन भएपछि हाम्रै अध्यक्षज्यूको नेतृत्वमा केही नयाँ काम गरौँ भनेर हामीले केही कामहरू अगाडि बढाइसकेका छौँ। अहिलेको सबैभन्दा चुनौती भनेकै टेनिस कोर्टको लागि आवश्यक पर्ने दक्ष मेन पावरहरू हामीलाई एकदम अभाव खट्किरहेको छ। त्यसलाई एउटा परिपूर्ति गर्नको लागि हामीले प्रदेश खेलकुद परिषद गण्डकीसँग सहकार्य गरेर ग्रासरुटको विगत 3 वर्षदेखि ग्रासरुट टेनिस हामीले सञ्चालन गरिसकेका छौँ र यसको उद्देश्य भनेको टेनिस कोर्टलाई आवश्यक पर्ने जनशक्तिहरू, बल बोय, इम्पायर, कोच र हिटिङ पार्टनर, यसको उद्देश्य यही हो। र अर्को उद्देश्य हाम्रो ड्रिम प्रोजेक्टको रूपमा रहेको यो ट्यालेन्ट हन्ट, यो ट्यालेन्ट हन्ट प्रोग्रामको लागि हामीले आवश्यक जो हामी बस्ती बस्ती अथवा आधारभूत स्कुलहरूमा भिजिट गरेर हामीले बच्चाहरू ल्याउने प्रयास गरिसकेका छौँ। अब ती बच्चाहरू, ती बाबु नानीको लागि हामीले अब भगवान खोज्ने काम पनि हामीले पुरा गरिसकेका छौँ। अब साँच्चै नै ती बाबु नानीको लागि भगवान कोच बनेर उभिनु भएको छ र कोही डक्टरको रूपमा उभिनु भएको छ र साँच्चै यो उद्योगिक व्यवसायको रूपमा हामीले भगवान प्राप्त गरिसकेका छौँ। वास्तवमा भन्यो कि बाबु नानीको लागि यहाँहरू साँच्चै नै भगवान हुनुहुन्छ। भगवान बन्ने अवसर जो कोहीले सजिलै प्राप्त गर्न सक्दैन।
हजुरहरू साँच्चै नै भगवान हुनुहुन्छ। एउटा व्यक्ति मात्र होइन, सिङ्गो बस्ती नै परिवर्तन गर्ने सम्भावको रूपमा प्रस्तुत हुनुभएको छ। म सम्पूर्ण भगवानहरूप्रति हार्दिक नमन गर्न चाहन्छु। गण्डकी प्रदेश टेनिस सङ्घको मात्र होइन, यो नेपाल टेनिसकै इतिहास एउटा ऐतिहासिक क्षण हो। म पुनः यो ऐतिहासिक क्षणको प्रत्यक्ष साक्षी बन्न उपस्थित हुनुभएका प्रमुख अतिथि माननीय मन्त्रीज्यू र सम्पूर्ण महानुभावहरूलाई हार्दिकतापूर्वक स्वागत गर्दै बिदा हुन चाहन्छु। Please enjoy the evening. Thank you.
ओहदातिर गएन, मैले चाहिँ मेरो नजिकको दाई ओहदा हुनुभन्दा अगाडि पाउनुभन्दा अगाडि चाहिँ मसँग सँगै दाई हुनुहुन्थ्यो, बिन्दु दाई, हाम्रो राजु दाई, उत्तम दाई, किरण भाइ, विनोदजी, उहाँहरू सबैलाई यहाँ यो जुन तपाईँहरूको यो जुन विनोदजीले राख्नुभएको कार्यक्रममा तपाईँहरूको उपस्थित जनाइदिनु भयो, उहाँहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु। र यो मेरो व्यक्तिगत तर्फबाट पनि र कास्की जिल्ला टेनिस सङ्घको तर्फबाट पनि र सम्पूर्ण विशिष्ट मेरा साथीहरू छन् यहाँ, उहाँहरूलाई पनि यहाँ उपस्थित भइदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। यो चाहिँ खास विनोदजीले जुन दुईवटा प्रोग्रामहरू राख्नुभएको छ, एउटा 3 वर्ष अगाडिदेखि र एउटा चाहिँ हालै वर्ष दिन हुन लाग्यो। यो चाहिँ एकदम ठुलो राम्रो उद्देश्य लिएर गर्नुभएको छ। यसमा चाहिँ यहाँ जुन दाताजीहरूले जुन सहयोग गर्नुभएको छ उहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। र हामीबाट हुने जो जस्तो सहयोग छ हामीले पनि गरिरहेका छौँ र गर्ने बाचा दिँदै तपाईँको जुन मोटिभ लिएर गर्नुभएको छ यसलाई राम्रोसँग सफल मिलोस् भन्ने शुभकामना दिँदै दुई शब्द।
गर्नुभएको छ। उहाँलाई हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु र सँगसँगै हामीसँग हाम्रा दाता अस्ट्रेलियाबाट पाल्नुहुने केशव खत्रीज्यूलाई मैले यहाँ देखिरहेको छु। कृपया उहाँलाई म यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। र सँगसँगै हामीले यो कार्यक्रमलाई अगाडि बढाउने क्रममा अब हाम्रो यस पश्चात हाम्रा दाताहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको हुँदा कृपया प्रमुख अतिथिज्यूलाई म हाम्रो अगाडिको रोमा कार्यक्रमको जानकारीको लागि अध्यक्षज्यूलाई धन्यवाद। हामीसँग
नेपाल टेनिस सङ्घका केन्द्रीय उपाध्यक्ष राजु श्रेष्ठज्यू।
कार्यक्रमलाई अगाडि बढाउने क्रममा हाम्रो यो ग्रो टेनिस ट्यालेन्ट हन्ट कार्यक्रमको एउटा
एक एक महिना नै हामी सुरु गर्न गइरहेका छौँ।
पोखरा रङ्गशालाभित्रको टेनिस कोर्टमा भोलिका मानिसहरू उफ्रिँदै थिए। उनीहरू एउटा लक्ष्य उद्देश्य लिएर यहाँ आएका। ठुला ठुला सपना थिए आँखामा, एक दिन राम्रो खेलाडी बन्ने, राष्ट्रको झन्डा बोक्ने।
8 देखि 12 वर्षको बच्चाहरू 200 देखि 300 जना सेलेक्सनमा सहभागी गराएर उनलाई साइन्टिफिक तरिकाले त्यो सेलेक्सन प्रोसिजरमा सहभागी गराएर त्यो मेथोलोजी युज गरेर, जसको लागि हाम्रो यो गण्डकी विश्वविद्यालयका प्राध्यापक सोनम लामाजी जो यस विषयमा विशेषज्ञ हुनुहुन्छ, यो एन्थ्रोपोमेट्रिक भन्ने थ्योरी हुने रहेछ, जसको यो ह्युमन साइन्स त्यो लागू गरेर हामीले चाहिँ नि बच्चाहरू सेलेक्सनमा राख्नेछौँ।
8 वर्षसम्म चल्ने गण्डकी प्रदेश टेनिस सङ्घको दीर्घकालीन कार्यक्रम ग्रो टेनिस ट्यालेन्ट हन्टमा सहभागी खेलाडीहरूले पोखरा रङ्गशालाको ट्र्याकमा रनिङ, जम्पिङ, थ्रोइङ लगायतका एथलेट परीक्षा दिएका छन्। 8देखि 12 वर्ष उमेर समूहका विभिन्न सहभागीहरू यो
हाम्रो आफ्नो व्यस्त समयका बावजुद पनि हाम्रो कार्यक्रमलाई उच्च प्राथमिकता दिएर हाम्रो कार्यक्रममा पाल दिनुभएकोमा हामी पुनः यहाँप्रति आभारी छौँ। कार्यक्रमका संयोजकज्यू, मैले आसन ग्रहणको कार्यक्रमलाई थोरै जोड्न चाहेँ। हामीसँग गण्डकी प्रदेश टेनिस सङ्घका कुमार श्रेष्ठज्यूलाई अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु।
सँगसँगै कास्की जिल्ला टेनिस सङ्घका अध्यक्ष राजकुमार गुरुङज्यूलाई अतिथि आसन गर्नको लागि अनुरोध गर्दछु। समग्र गण्डकी प्रदेशभित्रका 11वटा जिल्लाको नेतृत्व गर्दै कास्की जिल्ला टेनिस सङ्घका अध्यक्षज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। हामी यहाँहरूलाई मैले अघि पनि निवेदन गरेँ, प्रमुख अतिथिज्यू हुनुहुन्थेन। खास गरेर हाम्रो पोखरा रङ्गशालामा माछापुच्छ्रे ब्याङ्क लिमिटेडले मुख्य प्रायोजन गरेको 22औं माछापुच्छ्रे ब्याङ्क पोखरा ओपन तथा भेटरान टेनिस प्रतियोगिताका गेमहरू सञ्चालन भइरहेको कारणले हामी निर्धारित समयभन्दा केही ढिलो हुन गएका छौँ। त्यसको लागि हामी गण्डकी प्रदेश टेनिस सङ्घको तर्फबाट हार्दिकतापूर्वक क्षमायाचना गर्न चाहन्छौँ। आसन ग्रहणको कार्यक्रमलाई अगाडि लैजाने क्रममा यहाँ उपस्थित सबै व्यक्तित्वहरू समादरणीय, टेनिसलाई माया गर्ने एउटा माथिल्लो लेभलको हुनुहुन्छ। सबैलाई मैले नाम लिएर यहाँहरू सबैलाई सम्बोधन गर्न सकिनँ, त्यसको लागि म क्षमा प्रार्थी छु। गण्डकी प्रदेश टेनिस सङ्घका पदाधिकारी सल्लाहकारज्यूहरू, कास्की जिल्ला टेनिस सङ्घका पदाधिकारी सदस्य सल्लाहकारज्यूहरू, नेपाल टेनिस एसोसिएसनका सम्पूर्ण पदाधिकारी, पोखरा महानगरपालिका वडा नम्बर 15 का अध्यक्ष, कास्की जिल्ला खेलकुद विकास समितिका निवर्तमान अध्यक्ष तथा हाम्रो गण्डकी प्रदेश टेनिस सङ्घका सल्लाहकार तोरणबहादुर बानियाज्यूलाई अतिथि आसन गर्नको लागि अनुरोध गर्दछु। सँगसँगै हामी अवकाश प्राप्त जज साहब भिक्टर जज साहब, निरञ्जन जज साहब, सागर जज साहब, सँगसँगै करसाबहरू उत्तम बोगटी करसाब, सञ्जय दा करसाब, मच्छिन्द्र करसाब, देव छेत्री करसाब, यहाँहरूलाई म यथास्थानमा अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। हाम्रो नेपाल आर्मी संस्था जो हामीसँग टेनिसमा सधैँ नजिक रहेर हामीले कार्य सम्पादन गरिरहेका छौँ, गण्डकी प्रदेश टेनिस सङ्घ र कास्की जिल्ला टेनिस सङ्घको तर्फबाट म नेपाल आर्मी परिवारलाई हार्दिकतापूर्वक धन्यवाद तथा कृतज्ञता जाहेर गर्न चाहन्छु। रङ्गशाला स्थित टेनिस कम्प्लेक्समा डाफोडिल कोर्ट निर्माण गरेर हामी पोखरेलीहरूलाई ठुलो गुण लगाउनुहुने टेनिस प्रेमी आदरणीय व्यक्तित्व उत्तम कुमार शेर्पाज्यूलाई म स्टेजमा अतिथि आसन गर्नको लागि अनुरोध गर्दछु। आइदिनु होला। गण्डकी प्रदेश सरकारका सामाजिक विकास युवा तथा खेलकुद मन्त्री आदरणीय व्यक्तित्व बिन्दु कुमार थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। प्रायोजक दाताहरूलाई एउटा समारोहबीच सम्मान गर्ने कार्यक्रमको समुद्घाटन समारोहमा उपस्थित भइरहेका छौँ। यस कार्यक्रमलाई उच्च प्राथमिकता दिएर उपस्थित रहनुभएका यहाँहरू सम्पूर्णलाई म पुनः गण्डकी प्रदेश टेनिस सङ्घको सचिव महासचिव नवीन चालिसे हार्दिक नमस्कार टक्राउन चाहन्छु। अध्यक्षज्यूको अनुमतिले म यो कार्यक्रम औपचारिक रूपमा सञ्चालन गर्ने अनुमति चाहन्छु। यस हार्दिक नमस्कार, गुड इभिनिङ यहाँहरू सम्पूर्णलाई। हामी।